पायो। तर हाम्रो देशको नागरिकले चाहिँ सगरमाथा अथवा कुनै हिमालबाट प्याराग्लाइडिङ गर्छु भन्दाखेरि चाहिँ रोकेको अवस्था छ। त्यसलाई पनि चेन्ज गर्नुपर्ने छ। यो अनुमति लिएको हुनुपर्ने भन्ने चाहिँ हाम्रो गाइड, नेपाली गाइडहरूले चाहिँ लगभग अनुमति भन्दा नि गाइडको तरिकाले जाँदाखेरि पनि ऊ सक्षम छ भने उसले स्की गर्नु पनि पाउनु पऱ्यो, उसले उड्न पनि पाउनु पऱ्यो भनिसकेपछि यो पनि चेन्ज गर्नुपर्ने छ अलिकति। अनि अर्को सम्पर्क अधिकारीको त विभिन्न कुराहरू आइहाल्यो। माउन्टेनियरिङमा दक्ष भएकोलाई बढी प्राथमिकता दिनुपर्ने भन्ने कुरा। यो सरदारको ठाउँमा चाहिँ अलिकति अघि नै गाइडको विषयलाई तोकिएर लेखिँदाखेरि माउन्टेन गाइड हो भने माउन्टेन गाइड अथवा नेसनल गाइड हो भने नेसनल गाइड अथवा एक्सपिडिसन गाइड जसरी भने पनि एउटा गाइडको तोकिएर राख्यो भने अलिकति बढी राम्रो हुन्छ। र अर्को भनेको हाम्रो इन्सुरेन्सको कुरा धेरै आयो, इन्सुरेन्सको बढाउने कुरा त आयो, तर हाम्रो हिमालमा हिमाल आरोही सक्सेस मात्रै भएर आउँदैन, धेरै आरोहीहरू डेथ भएको छ, डेथको परिकल्पना आजसम्म भएको छैन। डेथ भयो भने कस्तो खालको इन्सुरेन्स गराउने र कसरी डेड बडीलाई निकाल्ने भन्ने खालको पनि इन्सुरेन्स गराउने पनि त्यो जिम्मेवारी हुने यो बिलले सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ है। अनि अर्को भनेको यो लिडरको हकमा चाहिँ विदेशी मात्रै लिडर हुन पाउने खालको व्यवस्था छ। अघि नै कम्पनी जिम्मेवारी हुने र नेपाली गाइड पनि लिडर हुन पाउने खालको व्यवस्थालाई गरियो भने चाहिँ अझै बढी जिम्मेवारी र प्रब्लमलाई सल्भ हुन्छ। अर्को यो प्रमाणीकरण सर्टिफिकेट दिने कुरामा चाहिँ विभिन्न हिमाल आरोहणको नाममा विकृतिहरू पनि भइरहेको छ। खास भन्यो भने कसैले लुप होलले उद्धार गर्यो भने चाहिँ कोही मान्छे चाहिँ सगरमाथा आरोहण गर्छ, फर्केर बेस क्याम्पमा आउँछ, उसको सर्टिफिकेट र कोही मान्छे क्याम्प टूबाट उद्धार भएर आउँछ अथवा कोही प्याराग्लाइडिङ गरेर आउँछ, त्यसको सर्टिफिकेटमा पनि क्याटेगोराइज गर्यो भने चाहिँ अलिकति बढी रियल समिट पुगेर बेस क्याम्प आउनेलाई सम्बोधन हुन्छ भन्ने लाग्छ। र धेरैभन्दा धेरै मान्छे चाहिँ सगरमाथा अथवा विभिन्न हिमालमा चाहिँ आधार शिविर नपुग्दै म बिरामी भएँ भन्ने हेलिकप्टर उडेर आउने खालको त्यस्तो खालकोलाई चाहिँ उद्धार भएको मान्छेलाई पनि सर्टिफिकेटमा क्याटेगोराइज गर्यो भने त्यसले पनि सम्बोधन गर्छ होला। अर्को भनेको चाहिँ विभिन्न हामीले हिमालको परिकल्पना, हाम्रो हिमालको कता जाने भन्ने दृष्टिकोण त देख्यौँ, तर पर्यटन मन्त्रालयले आजको दिनसम्म हाम्रो दक्ष जनशक्ति कसरी उत्पादन गर्ने भनेर ट्रेनिङको मापदण्ड पनि आजसम्म बनाएको छैन। कम्तीमा पनि पर्यटन मन्त्रालय विभागले चाहिँ यस्तो यस्तो खालको ट्रेनिङ हुने, लाइसेन्सिङ यसरी गर्ने भन्ने खालको एउटा पर्यटन विभागलाई चाहिँ जिम्मेवार बनाएर लग्यो भने हाम्रो हिमालमा चाहिँ कस्तो खालको दक्ष जनशक्ति चाहिने, कस्तो ट्रेनिङलाई चाहिँ कसरी मापदण्ड अथवा लाइसेन्सिङ गर्ने र अझै भयो भने आउटडोर स्कुलहरू पनि विभागको अन्तर्गतमा दर्ता भएर विभिन्न माउन्टेनियरिङ स्कुलहरू चलाउन सक्नेछ, प्राइभेट सेक्टरलाई पनि चलाउन सक्ने खालको चाहिँ अझै बढी हाम्रो माउन्टेनियरिङ चाहिँ राम्रो हुन्छ। र कल्याणकारी कोषको कुरा अघि पनि आयो। ट्रेकिङ पछिल्लो समयमा ट्रेकिङको कुरा आएको अलिअलि कुनै धेरैभन्दा धेरै ठाउँमा चाहिँ गाडीको रुट पुगिसक्यो, तर ट्रेकिङको रुट चाहिँ अझै पनि वेबसाइटतिर भेटिन्छ। हाम्रो देशमा दर्ता भएको हरेक कम्पनीको निगरानी मापदण्ड सबै बन्नुपर्छ। कुनै पनि ट्रेकिङ रुट नेपालमा पब्लिस हुन्छ भने कम्तीमा पनि कुनै पनि निकायबाट भेरिफिकेसन भएको छ र त्यो ट्रेकिङमा जाँदाखेरि पर्ने खालको रिस्क कस्तो खालको हो त्यो खालको व्यवस्था गरेर जाने खालको वातावरण भयो भने चाहिँ हाम्रो ट्रेकिङ चाहिँ अलिक राम्रो हुन्छ होला है। अनि अर्को लास्टमा छ यहाँनिर अघि यो उद्योग, यहाँनिर यो सदस्यहरूमा खासै माउन्टेनियरिङको कुराहरू छुएको छैन, यो उद्योग वाणिज्य सङ्घ अनि विभिन्न सङ्घ संस्थाहरू छ। र लास्टमा गएर यो मा चाहिँ नम्बर वाइज लेखिएको छ, रक क्लाइम्बिङ, वाल क्लाइम्बिङ विभिन्न कुराहरू लेखिए तापनि यसमा चाहिँ वाल क्लाइम्बिङ भन्ने शब्द छैन, यो पनि थपिदिँदाखेरि आइस क्लाइम्बिङ हुन्छ लास्टको पेजमा छ यो।
आइस क्लाइम्बिङ पनि छैन।
र अर्को अलिकति मेडिकल बेस जम्प र मेडिकलको कुराहरूलाई पनि काहीँ छुएको छैन।
सर, बेस जम्प पनि छैन सर।
यो मेडिकल भन्ने शब्द, मेडिकलको शब्द र अलिकति यहाँनिर वाल क्लाइम्बिङलाई पनि सम्बोधन गर्नुपर्ने देखिन्छ लास्टमा चाहिँ। र 7000 मिटरको ठाउँमा मलाई कम्तीमा लाग्छ 6000 मिटरको 3वटासम्म डिफेन्ड गर्दा पनि त्यसलाई इलिजिबल, अथवा एउटा बेसिक लेभलको कोर्स अथवा एउटा 6000 मिटर चढ्दा पनि इलिजिबल, अथवा कुनै देशको 8000 7000 भन्दा माथिको हिमाल चढ्यो भने इलिजिबल गर्दाखेरि अझै बढी हाम्रो माउन्टेनियरिङ चाहिँ वाइड हुन्छ है। अनि अर्को एउटा फेरि अर्को हिमालको यो अनुमतिको सम्बन्धमा स्काई डाइभिङ, प्याराग्लाइडिङ विभिन्न गऱ्यो भने जस्तै आरोहीलाई चाहिँ पर्मिट लिनुपर्ने भाषाले गर्दाखेरि अस्ति हाम्रै देशमा भएको प्याराग्लाइडिङ उड्ने जसले इच्छा राख्छ।
म अनुरोध गर्न चाहन्छु म, किनकि कुनै पनि समस्या आउनुभन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिको चाहिँ सम्मानमा चोट नपुगोस् भन्ने पनि हाम्रो धारणा हो होइन। त्यसकारण चाहिँ जुन अघि यहाँ छलफल गर्दै गर्दाखेरि लुला लङ्गडाको कुराहरू आयो होइन, अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ सम्मानजनक शब्द नभएको कारणले चाहिँ आगामी दिनमा चाहिँ हाम्रो विज्ञज्यूहरूबाट यो शब्द आउनु भनेको राम्रो होइन, होइन? आगामी दिनमा चाहिँ अलिकति सम्मानजनक शब्दहरू चाहिँ प्रयोग गर्नुहोला पनि म अनुरोध गर्छु। यति मात्रै भने धन्यवाद।